So what's up everybody, welcome back to another video. और आप लोग देख सकते हैं बैक साइड में ना, ये बर्थडे सेलिब्रेशन है हम लोग का पास्टर का, 50th birthday celebration हम लोग चल रहा है। और मैं और राहुल यहाँ पे अभी आप लोग देख सकते हैं, हम लोग ऐसा डेकोरेशन करके रखा था। मैंने हाफ तक किया था, उसका बाद बाकी का वो लोग फिल किया है, तो बहुत सुंदर दिख रहा है। तो आप लोग को वही दिखाना है आज birthday celebration, 50th birthday celebration. So आप लोग भी दुआ कीजिए पास्टर के लिए, और bhal para long life thakina aro bhal para thakina apni khan prayer te yaad kuri dibi. Aru nishina hodai ena spiritual te grow hoina jabole karne. So please आप लोग लास्ट तक देखिए, अंत तक देखिए और लाइक, शेयर और सब्सक्राइब जरूर कर दीजिए। So guys, enjoy the video and have fun with us. ये राहुल अभी वो फोटो ले आए मेरा, अभी देखते हैं। तो ये रहा है। So guys, please enjoy my video. So guys, ये हम लोग रात से शुरू कर दिया। एक दिन पहले, बर्थडे से पहले रात को हम लोग सब मिलके जितना जन हो सकता है बैलून वलून फुला के डेकोरेशन में लग के हम लोग। तो ये रहा जोना और लेम्बा, और ये वाला बैलून डेकोरेशन करना है। तो अभी हम लोग करके देखते हैं कि आप लोग देखा होगा। तो हम लोग अभी ये बना देगा डेकोरेशन। तो आप लोग प्लीज़ बने रहे। ये रखो जोना, बहुत खुश लग रहा है, बहुत खुश है रे। और ये देखो, मैं पंप से मार रहा है। यहाँ पे चिल्लर पार्टी लोग भी है। ये देखो जोना, बैलून जैसा फूल गया खुद, बहुत खुश हो गया, फुला रहा है वो। और ये रहा मैं, ये रहा बैलून। तो प्लीज़ अंत तक देखिए और एंजॉय कीजिए। ले। ए बाबा, आज पास्टर का बर्थडे है, इसलिए हम लोग ये देखो पानी गरम कर, अभी साफ करेगा मरकी। Pani gorom ase koi thakise aro eman deri ba. अभी इसको साफ करेगा। Aji to manu karne kati ase, kali porsu to moikhan katu apni la. Jaldi katu le ase, kat, kat. To chokra khan yate ase, Mister Rahul Sharma.
Yo, yo.
देखो, रूथ आया है लेने के लिए आज। After long time. कौन दिन है?
Hi guys.
So after long time Ruth आया है मेरे को पिक करने के लिए। अभी जाएगा हम लोग पास्टर का बर्थडे सेलिब्रेशन के लिए। Dangor dangor khai na, etu dekhi सब। सो आज पास्टर का बर्थडे है, तो वो सेलिब्रेशन के लिए आया है, आप लोग देख सकते हैं। Happy 50th birthday. So please enjoy कीजिए आप लोग मेरा video.
Bless you and keep you. The Lord makes his face shine upon you and be gracious to you. Numbers 6:24-26.
प्रभु, तपाईँलाई धन्यवाद छ। यो सुन्दर समय, सुन्दर टाइम तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछु प्रभु।
आज जन्मिनुभएको आज 50 वर्ष पुरा भएको लागि अनि होइन, मानिसको जीवनको आधा उमेर, आधी उमेर हो होइन, अनि आधी उमेर परमेश्वरले राम्ररी राखिदिनु भयो। अनि यतिका दिन उहाँको अनुग्रहमा परमेश्वरले उहाँलाई राख्नुभएको लागि पनि धन्यवाद। एउटा धन्यवाद दिनुपर्छ भनेर छोराछोरी सबैजनाले पनि मम्मी प्रार्थना गर्नु न भनेको लागि हुन्छ भनेर मैले पनि प्रार्थनाहरू धन्यवाद दिनु परमेश्वरलाई खाँचो लाग्यो। अनि यसको लागि पनि प्रार्थनाको लागि हामीले सेवा सानो तपाईँहरूलाई निम्ताएको थियौँ, आइदिनु भएको लागि धन्यवाद। प्रार्थना गरिदिनु होला पास्टर बाउको लागि। मानिसले आज म उहाँसँग 6 इयर्सको हुनुहुन्थ्यो, होइन, म 16 इयर्सको थिएँ। अनि उहाँले यति वर्ष म अनि मेरो छोराछोरीको लागि उहाँले धेरै मेहनत अनि उहाँ आफ्नो जिम्मेदारी उठाउँदै आउनुभएको छ। अनि यसको लागि धन्यवाद। छोराछोरीलाई अनि हामीलाई सबैलाई राम्रो जीवन दिनुभयो। अनि उहाँले आफ्नो परिवारहरू पनि कहाँ छ फेरि थाहा छैन, तर उहाँले हाम्रो परिवारको लागि, छोराछोरीको लागि अनि हाम्रो जीवनमा आउने दिनको भविष्यको लागि चिन्ता गरेर हाम्रो लागि यति साह्रो मेहनत गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद। तपाईँहरू राम्रो बाबा अनि राम्रो श्रीमान भएको लागि पनि धेरै धन्यवाद। यो संसारमा धेरै स्त्री, धेरै कम्ती छ स्त्रीहरू जसले परिवारको सुख अनि श्रीमान पतिको सुख अनि श्रीमान आफ्नो श्रीमतीप्रति इमान्दार, लोयल रहने धेरै कम्ती छ यो संसारमा। अनि तपाईँले त्यो सबै कुरा पुरा गर्दै आउनुभयो, अनि त्यसको लागि म धेरै आभारी छु। तपाईँले म जस्तो स्त्रीलाई राम्रो एउटा श्रीमतीको दर्जा दिनुभयो अनि राम्रो आमा हुने अधिकार राम्रो दिनुभयो। अनि आजको दिनसम्म तपाईँले मलाई चाहिँदो सबै कुरा पुऱ्याउँदै आउनुभएको छ। अनि मेरो छोराछोरीलाई जे कुराको खाँचो थियो, त्यो कुरालाई तपाईँले पुऱ्याउनु भएको छ। त्यसको लागि म हृदयबाट तपाईँलाई आभारी छु। अनि यतिका वर्षहरूमा हामीहरू बसेको आज 24 इयर्स कम्प्लिट हुँदैछ, अब 26मा जाँदैछ, हाम्रो पनि 25मा जानु आँटेको छ। अब यति 24 वर्षमा तपाईँले धेरै हाम्रो लागि जति सङ्घर्ष गर्नुभयो, जति मेहनत गर्नुभयो, आफ्नो उमेर आदि हाम्रो लागि दिनुभयो, त्यसको लागि म धेरै आभारी छु। अनि परमेश्वरसँग यही प्रार्थना छ, म अनि मेरो छोराछोरी अनि सबैले तपाईँको स्वास्थ्यमा राम्रो अनि आउने दिन तपाईँले जसरी याकुबले आफ्नो समृद्धि, आफ्नो सन्तानले पाएका आशिषहरू देख्न सक्यो, त्यसरी नै तपाईँको जीवनमा तपाईँको छोराछोरीको उन्नति, सफलता र शान्ति देख्नु पाउनुभएको होस् हजुरले भन्ने यही नै हाम्रो प्रार्थना छ। अनि परमेश्वरले तपाईँलाई लामो आयु अनि यसरी नै संसारमा रहँदा एउटा राम्रो बाबा, राम्रो श्रीमान अनि एउटा राम्रो पुरुषको जिम्मेदारी जसरी तपाईँले पुरा गर्नुभयो, अनि हामी आशा गर्छौँ आउने दिनमा पनि तपाईँको बुढेसकालमा र तपाईँको वृद्ध अवस्थामा जसरी तपाईँले हामीलाई स्याहार्नुभयो र तपाईँलाई स्याहार्ने परमेश्वरले जुटाउनुहुनेछ। अनि हामी सबैजनालाई पनि यसरी नै परमेश्वरले हामी सबैजनाको उन्नति, सफलताहरू परमेश्वरले पुरा गर्नुहुनेछ। अनि फेरि पनि धन्यवाद दिन्छु म तपाईँको एउटा श्रीमती अनि तपाईँको छोराछोरीको आमा भएको कारणले गर्दा हृदयबाट धेरै धन्यवाद। तपाईँले सबै कुरामा आजसम्म हामीलाई हेर्दै आउनुभयो, दुःख गर्नुभयो। अनि धेरै एउटा परिवार चलाउँदा आसान छैन, धेरै दुःख छ नै, धेरै दुःख छ। हामीहरू श्रीमतीहरूले सोच्छौँ, हामीलाई मात्रै दुःख छ सोच्छौँ, हामीले अहिलेको लागि सोच्छौँ, तर तपाईँले हामीलाई हाम्रो भविष्य
सबैलाई जय मसीह।
जय मसीह।
हाम्रो मण्डलीतर्फदेखि सानो मायाको चिन्ह हो यो। म यो लिनुभन्दा अगाडि म यो पढेर सुनाइदिन्छु। यहाँ यस्तो लेखेको छ, "Happy 50 birthday, beloved pastor. Happy 50th birthday, dear pastor. On this special milestone, we, the church, thank God for your faithful service, wisdom, and shepherd heart. May His promise in Isaiah 46, verse 4, continue to guide and strengthen you even to your old age and gray hair. I am he who will sustain you. I have made you, and even to your old age and gray hair."
एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनुभयो। म एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनुभयो। म प्रभुले उठाउनुभयो। म संसारको डढिलो बन्धनमा परेको थिएँ। म पापको दास बनेर मर्दै थिएँ। म संसारको डढिलो बन्धनमा परेको थिएँ। म पापको दास बनेर मर्दै थिएँ। पापको बन्धनलाई तोडे येशूले अनन्त जीवन दिनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनुभयो। Thank you.
र उहाँको अनुग्रह हो। परमेश्वरले आज एउटा हिन्दू परिवारमा जन्मेर र हिन्दू परिवारमा हुर्किएर फेरि पनि केही समयपछि प्रभुलाई पाएर आज यहाँसम्म पुग्नु र यो प्रभुलाई पहिलो धन्यवाद, प्रभुलाई ताली बजाएर धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो पनि हामीले नयाँ जीवन प्राप्त गरेपछि फेरि पनि पदमपोखरी नेपाली बाप्टिस्ट चर्चको प्रत्येक विश्वासीहरूको प्रार्थना, उहाँहरूको उपवास र उहाँहरूको आशिष र उहाँको मायाले गर्दा आज फेरि पनि म आज 2001देखि प्रभुलाई चिनेर आज 25 वर्षको यात्रासम्म मण्डलीमा पनि यसरी मलाई राम्रोसँग यसरी आशिषित भएर यहाँसम्म पुग्न पाउँदा मण्डली परिवार सबैलाई, बितेका समयका पास्टर बुवाहरू, डिकन बुवाहरू, बितेको समयमा जति पनि लिडरसिपमा काम गऱ्यौँ, जति पनि जति गए, जो थिए, जति पुराना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई अनि साथै अहिले नयाँ भएको व्यक्तिहरू सबैलाई पनि म मेरो तर्फबाट एकदमै धन्यवादी र प्रभुको नाउँमा तपाईँहरूलाई सबैलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको सबैको प्रार्थनाले सुरुदेखि मेरो लागि एउटा विश्वास र प्रार्थना गरेको कारणले गर्दा आज म सेवकाईमा छु र मेरो परिवारहरू पनि सबै आशिषित छन्, राम्रोसँग जिउन सकेको छु। मेरो श्रीमतीलाई मैले भनिसकेँ, म त्यो भन्न चाहन्न। त्यस कारणले गर्दा फेरि पनि आज 50 वर्षको यसरी उमेर पुग्दा अनि यसरी अप्रिल अनि 2032 साल मेरो जन्म भएको, 1977 मेरो जन्म भएको कारणले गर्दा आजको दिन यसरी 50 वर्ष पुग्दा परिवारले यसरी पनि धन्यवाद दिँदा म परिवारलाई पनि धेरै धन्यवाद दिन्छु। नानी केटाकेटी र साथमा नभए पनि टाढा टाढा भए पनि यसरी छोराछोरीको आशा थियो एकदमै सँगै बस्ने, तर पनि उनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यसरी माया प्रेमको साथ सबैभन्दा ठुलो भन्दा प्रभुलाई धन्यवाद दिनु चाहिँ ठुलो कुरा हो, होइन? हिजो राति विस गरेको नानी केटाकेटीले उनीहरूको माया, उनीहरूको चिनो, उनीहरूको गिफ्ट, जतिले मलाई आज यसरी मण्डली परिवार गिफ्टहरू उपहार लिएर आउनुभयो। यो उपहार भन्दा पनि तपाईँहरूको सङ्गति मसँग आइदिनु र उपस्थिति भइदिनु नै सबैभन्दा ठुलो उपहार। मेरो लागि केही महत्त्व छैन। तपाईँहरूको प्रार्थना र तपाईँहरूको उपस्थिति नै मेरो लागि ठुलो महत्त्वपूर्ण नै। उपहार त आज छ भोलि छैन, तर तपाईँको उपस्थिति मेरो लागि सधैँभरि म अनुभव गर्छु। त्यस कारण धन्यवाद छ र प्रभुले तपाईँहरू सबैलाई आशीर्वाद भएको होस्। र thank you, धन्यवाद। नानी केटाकेटी परिवार सबैलाई पनि जति पनि केकहरू जे हो सबै एरेन्ज गरेर जे पनि यहाँ साखिरहेको सबैमा धन्यवाद। यो आजको यति राम्रो सङ्गति र यति समय यसरी बुढेसकालमा पनि यसरी होइन गर्न पाउँदा म आनन्दित खुसी छु र मेरो मनमा त्यस्तो केही खोट पनि छैन, मण्डलीप्रति पनि मेरो परिवारप्रति पनि। धन्यवाद। मेरो लागि प्रार्थना गरिदिनुहोस्। परमेश्वरले अगाडिको दिनमा अझै पनि मेरो दर्शन भिजनहरू पुरा हुन अगाडि बढ्न सकौँ। सबैलाई जति पनि आउनुभयो सबैलाई धेरै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you, God bless.
ख्रीष्टको नाममा जय मसीह। जय मसीह। र धन्यवाद छ यो सुन्दर समय अनि सुन्दर अवसर पाउनको लागि म पनि एकदमै खुसी छु। हेर्नुमा सानो भए तापनि परमेश्वरले दिनुभएको उत्तरदायित्व निभाउनु पाउँदा एकदमै भाग्यशाली म आफैले पनि आफैलाई ठानिरहेको छु। र योभन्दा अगाडि उहाँको छोरा स्यामसनले एउटा उहाँले आफ्नो बाउको लागि जो बर्थडे विस गरिदिनु भएको थियो। अनि उहाँले भन्नुभएको थियो, जब यो प्रार्थना हुन्छ त्यति बेला त्यो विसलाई चाहिँ पढेर सुनाइदिनु होला भनेर उहाँले अनुरोध गर्नुभएको थियो। अघि फ्यामिली टाइममा सुनाइदिनु पर्ने थियो, तर मैले त्यो भुलेँ। र उहाँले चाहिँ इङ्ग्लिसमा पठाउनु भएको थियो, तर म यहाँ नेपालीमा कस्तो प्रकारले उहाँले भन्नुभएको शब्दहरूलाई चाहिँ म यहाँ पढेर सुनाइदिनेछु। र यहाँ उहाँले विस गर्नुभएको आफ्नो बुबाको लागि, संसारकै सबैभन्दा राम्रो बुबा र हजुरलाई मेरो बुबा बनाइदिनुभएकोमा म प्रभुमा सधैँ कृतज्ञ छु। मलाई हजुरप्रति धेरै सधैँ गर्व छ र हजुरको छोराले चाँडै हजुरलाई एकदमै गर्व बनाउनेछ भनिकन उहाँले यो एउटा सर्ट अनि एकदमै स्विट अनि मिनिङफुल एउटा के गर्नुभएछ, विस बाबाको लागि उहाँले छोडिदिनु भएको छ। अनि उहाँलाई म यो पढेर सुनाइदिइरहेको छु। र आउनुहोस्, आजको वचन हामी हेरेर जानेछौँ। यहाँ हामीले हेर्दै जाँदा आज 50 इयर्स, होइन, उहाँ अलरेडी 50 वर्ष पुगिसक्नु भएको छ। अनि यी दौरानमा अनि कति समयमा, कति इयर्समा प्रभुलाई नजान्दाखेरि उहाँ एकदमै थियो, तर पनि उहाँले भन्नुहुँदैछ 2001 नि, 2001बाट जब प्रभुलाई उहाँले पाउनुभयो, जब प्रभुसँग घनिष्ठ सम्बन्ध बन्यो, त्यो इयरदेखि, त्यो दिनदेखिबाट आजको दिनसम्म प्रभुले उहाँलाई सम्हाल्दै ल्याउनु भएको कुराहरू आज हामीले देख्न सकिरहेका छौँ। परमेश्वरको विश्वास योग्य उहाँले उहाँ हाम्रो पास्टर बुवाको जीवनमा देखाउनु भएको कुराहरू आज हामीले देख्न पाइरहेका छौँ। अनि त्यसै कारणले गर्दाखेरि म यहाँ एउटा वचन पढ्नेछु, भजन सङ्ग्रह 9 अध्यायको 1 अनि 2मा यहाँ यस्तो प्रकारले भन्दछ, हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। 2 पदमा यहाँ यस्तो लेखेको छ, म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। आमेन। परमेश्वरले दिनुभएको त्यो दिनहरूमा जब उहाँ आजको दिन परमेश्वरले उहाँलाई राख्नुभएको छ, तर पनि उहाँ जब परमेश्वरमा डेडिकेट हुनुभयो, उहाँले आफ्नो जीवन चाहिँ परमेश्वरको लागि अनि सेवकाईको लागि, मण्डलीप्रति अनि विभिन्न जग्गाहरूमा गएर परमेश्वरको सुसमाचार सुनाउँदै आफ्नो जीवनमा दुःख, कष्ट, भनाइ, निन्दा हरेक कुरा सहँदै आजको दिनसम्म यहाँ आउनुभएको छ। अनि आज यो दाउदले यस्तो प्रकारले उसको जीवनमा, उसको जीवनबाट परमेश्वरलाई गरेको स्तुति अनि गाना हामी यहाँ प्रभुलाई धन्यवाद चढाइरहेको कुराहरू हामी यहाँ देख्दछौँ। अनि त्यसै कारणले आज हामी मण्डली यहाँ भेला भएको छौँ। हाम्रो गुरुबाको तर्फबाट आज उहाँहरूले हामीलाई अलरेडी इन्भाइट गर्नुभएको छ, तर पनि आज हामी यहाँ उपस्थिति हुनुको कारण चाहिँ प्रभुले आज उहाँलाई लामो जीवन दिएर हाम्रो बिचमा, हाम्रो मण्डलीमा राखिदिनु भएको कारणले गर्दा आज हामी धन्यवाद दिनलाई यहाँ परमेश्वरलाई, उहाँले गर्नुभएको हरेक कुरा, उहाँको जीवनमा, उहाँको परिवारमा गर्नुभएको ती हरेक कुराको लागि चाहिँ आज हामी धन्यवाद दिनको लागि हामी यहाँ उपस्थित भएको छौँ। उहाँले अझैसम्म पनि उहाँलाई हेल्दी जीवन दिनुभयो, होइन? आज हामीले हेर्दै जाँदाखेरि आज कतिजना साथीहरू थिए होला, आज उनीहरू संसारमा थिएन, उनीहरूले यो मौकाहरू पाएनन् होला प्रभुलाई पाउने, तर परमेश्वरले आज उहाँलाई के गर्नुभयो? बोलाउनुभयो, होइन? अनि आज हाम्रो पदमपोखरी चर्चमा एउटा आत्मिकी अगुवा भएर सबै मण्डलीको विश्वासीहरूलाई आत्मिकी क्षेत्रमा किन नहोस् या आर्थिक अवस्थामा किन नहोस् या फिजिकली किन नहोस् या हाम्रो, के भन्छ, हामीलाई हरेक कुरामा उहाँले हामीलाई गाइड गर्दै ल्याउनु भइरहेको छ, किन? सो त्यसै कारणले गर्दा आज हामीले के गर्नुपर्छ? उहाँको एकदमै अचम्मको कामको लागि नि, उहाँले जे पनि गर्नुभएको छ, आज उहाँको जीवन परिवर्तन भएको कारणले गर्दा आज हामी पदमपोखरी मण्डली चर्चले पनि त्यो अवसरहरू पाइरहेको छ, होइन? यति राम्रो गोठालो परमेश्वरले आज तपाईँ र मेरो बिचमा राखिदिनु भएको छ। खालि आत्मिक जीवनको लागि मात्रै होइन, हरेक विश्वासीको जीवनमा अनि हाम्रो मण्डलीको लागि, उन्नतिको लागि पनि हमेसा उहाँ अगाडि खडा हुनुहुन्छ नि, सधैँभरि उत्साह गर्नुहुन्छ।
सधैँभरि निराशामा परेकाहरूलाई पनि एकदमै उत्साह दिएर आज अघि बढाएर लगिरहनु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामी सबैजना यहाँ आएको हरेकले आज उहाँको जीवन दिनुभएको कारणले गर्दाखेरि आज हामीले के गर्नुपर्छ भने परमेश्वरलाई धन्यवाद दिनुपर्छ नि। यो केवल परमेश्वरको कारणले मात्रै हो, हामी मानिसले केही पनि गर्नु सक्दैन। अनि बाइबलले भन्छ, होइन, हरेक कुरा चाहिँ केवल परमेश्वरले गर्नु सक्नुहुन्छ, हामी मानिस जातिले केही पनि गर्नु सक्दैन। त्यसै कारण बाइबलले भन्दछ, मानिसमा भएको इम्पोसिबल चाहिँ प्रभुमा चाहिँ के छ अरे? पोसिबल छ। उहाँले नै हरेक कुराहरू गर्नुभएको। अनि म 3 सालको अवधिभित्रमा आज पदमपोखरीमा बसेर हेर्दै जाँदाखेरि म पनि एउटा एकदमै के भन्छ, एउटा आशिषमय, जब उहाँको जीवनलाई हेर्छु, जब उहाँले गरेको सेवकाई हेर्छु, धेरै नै उत्साह म पनि पाइरहेको कुराहरूलाई म अनुभव गर्छु। धेरै पास्टरहरू छन्, तर उनीहरूले गरेको, मिन्स मण्डलीसँग उनीहरूले कस्तो प्रकारले गरिरहेको कर्तव्यहरू धेरै पास्टरहरूको जीवनमा धेरै विभिन्न प्रकारले उनीहरूले आफ्नो मण्डलीसँग डिल गरेर गइरहेको कुराहरू देख्दछ। तर जब मैले उहाँको लाइफमा देखेँ, साँच्चै नै धेरै कुराहरू सिक्न अनि मण्डली चाहिँ एकदमै आशिषमय मण्डली छ भनेर मैले चाहिँ यो कुराहरूलाई बुझ्न सकेँ। अनि त्यसै कारणले गर्दाखेरि आज प्रभुले उहाँलाई हाम्रो बिचमा राखिदिनु भएको लागि पनि प्रभुलाई धन्यवाद भएको होस्। र म यहाँ फेरि पनि
इधर लीजिए, इधर लीजिए। ये वॉलंटियर्स लोग है, ये सब के सब वॉलंटियर्स है, वॉलंटियर्स। भुक्कड़ लोग है, भुक्कड़ लोग।
धन्यवाद छ। यहाँ मेरो नाम अलरेडी स्पिकर भनेर दिएको छ, तर मैले यहाँ हेर्दै जाँदा हाम्रो मभन्दा पनि एकदमै, के भने, उमेरमा पनि ठुलो अनि पोस्टमा पनि ठुलो भएका आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ। र यो टाइम चाहिँ मेरो टाइमलाई दिनुभएको छ, मैले अलरेडी सेयरिङ गरिसकेँ। र यो टाइमलाई चाहिँ म हाम्रो पास्टर मोहनज्यू छेत्रीलाई म दिन चाहन्छु। उहाँले आएर परमेश्वरको वचनद्वारा अनि प्रार्थनाद्वारा ब्लेस गरिदिनुहुनेछ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। विशेष आजको दिन पास्टरज्यूको 50औँ जन्मोत्सवमा हामी जतिजना पनि भेला भएका छौँ, परमेश्वरले उहाँलाई, उहाँको परिवारलाई अनि साथै
धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ। तिनीहरू लेबानोनको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएको हुन्छन्, हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। 14मा लेखिएको छ, बुढेसकालसम्म पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहिरहन्छन्।
परमेश्वरले यो वचनद्वारा हाम्रो पास्टरज्यूलाई आशिष दिनुभएको होस्। होइन, हामीले भनिरहेको थियौँ 50 वर्ष, अब त घट्दै घट्दै जाने उमेर हो, समय हो। तर वचनले चाहिँ के भन्छ, बुढेसकालमा पनि हरियो र ताजै रहन्छ, होइन? बाइबलमा धेरै यस्तो उदाहरणहरू छ, जसो चाहिँ बुढेसकालमा पनि परमेश्वरको महिमा गरेका छ, परमेश्वरको नाउँलाई उचालेका छ, परमेश्वरको प्रशंसाहरू गरेर अघि बढेको छ। त्यसरी नै पास्टरज्यूको जीवनमा यो 50औँ वर्षमा जति गरेर आउनुभयो, अबको अवधिमा पनि उहाँले त्यसरी नै अझै जोसिलो पारेर है, अझै नै जोसको साथमा अघि बढ्नको लागि म उहाँलाई यो सानो उत्साहको वचन गर्नेछु। हामी यति बेला केक कटिङको समयमा हामी गइरहेका छौँ। त्योभन्दा हामी पहिला म प्रार्थना गर्नेछौँ ल, कटिङको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु। सारा सृष्टिको मालिक पवित्र परमेश्वर, तपाईँ परमेश्वरलाई यति बेला म धन्यवाद भन्दछु। तपाईँको अनुग्रह अनि तपाईँको प्रेम, दया अनि कृपाको लागि। विशेष तपाईँ परमेश्वरले आजको यस दिन सुन्दर अनि अवसर एउटा दिनुभयो। तपाईँको छोरालाई 50औँ वर्षको अवधिमा तपाईँले सुरक्षा राख्नुभयो, ताजा राख्नुभयो। अनि प्रभु, उहाँको प्रभु स्वस्थ शरीरमा पनि तपाईँ ल, हामी सबैजना खडा हौँ ल।
तो हो गया, अभी खाना खाएगा। ये रहा भाभी। Uncle John is back. और ये माया। ये रहा वाटरमेलन, ये रहा भाभी, और ये खाना अभी खाएगा और फिर से वापस जाएगा।